Hello everyone, good morning all. आज अब म चाहिँ आफ्नो कार्य व्यस्ततातिर लाग्दैछु। अनि आजको मौसमहरू चाहिँ निकै जाडै छ। अब यहाँ यो आएर बसिसकेको रहेछ, यिनीहरूलाई पनि खाना तयार गर्नुपर्नेछ। यो चाहिँ all around you can see है, यो हुस्सु फगी, अब सबैतिर चाहिँ जाडै छ। अब लाग्छ सबै नेपालभरि नै यस्तै अवस्था छ। यस्तै छ हाम्रो इटहरी टोडी तरहराको खबरहरू चाहिँ। अब यतिखेर चाहिँ म आफ्नो कार्य व्यस्तता अथवा पैसा कमाउनतर्फ म लाग्दैछु। अब डगीहरूलाई खाना तयार गरिदिन्छु पहिला। अब मेरो रेफ्रिजरेटर पनि एकदम पुरानो भइसक्यो, पैसा जति गर्दा पनि पुग्दैन। मेरो समय नभएर हो साथीहरू, यिनीहरूलाई अब पकाएर दिनुपर्ने हो। तर पनि अब यो रेफ्रिजरेटेड मासु चाहिँ अब यसको ब्याक्टेरियाहरू चाहिँ अब सबै मरिसकेको छ। यो दिँदाखेरि केही फरक चाहिँ पर्दैन होइन, ब्याक्टेरियाहरू चाहिँ यसको मरिसकेको छ। त ब्याक्टेरिया हुन्छ भन्ने कुरा हो, काँचो मासु चाहिँ दिनु हुँदैन भन्ने कुराहरू चाहिँ। यो चाहिँ टिकटकबाट किनेको जुत्ता है, मैले टिकटकमा हेरेको थिएँ है। लुक्स राम्रो लागेर जाडोमा काम गर्दाखेरि लगाउनुहुन्छ भनेर यो जुत्ता किनेको मैले होइन। तर यो महिना दिन मैले भएको छ, यहाँ हेर्नुहोस् न, महिना दिन भएको छैन। यसको यो पेस्टिङ सबै गइसक्यो, यो सबै गइसक्यो। यहाँ हेर्नु न यस्तो। अब यो चाहिँ मलाई लाग्छ धेरै अब यो स्टोर गरेर आएको छ धेरै लङ समयसम्म होइन। यो अब यसलाई चाहिँ फेरि चलाएन भने यो जुत्ताको चाहिँ हालत यही हुने हो, लामो समयसम्म बिक्री भएन होला। त्यो कारणले यो जुत्ता चाहिँ यस्तो हुन आउँछ। लुक चाहिँ राम्रो छ, तर अब जुत्ता चाहिँ यस्तो लगाएको भोलिपल्ट यो त यसको सबै गएको नि त सोल। ए गाउँले हो लाग्यो है हात्ती छाप्न। आथा आथा कस्तो छ? कहाँ जानुभएको? आमै कति साह्रो शर्माउनु भएको। चेलीहरू कहाँ जानुभएको? काममा? ड्युटी कहाँनिर? होम्समा। ल ल काम चाहिँ काम गर्नुपर्छ है, गुड। म पनि काममा हिँडेको। यहाँ छ यिनीहरू आयो अब। ए, जिउँदै हो यार। यसे ल यिनीहरू मेरो वेटिङमा छ, यिनीहरूलाई मेरो प्रतीक्षामा छ। आज सबै छैन त। खा, खा। यो चाहिँ अलिकति बिमारी छ, तर यसलाई म खुवाएर नि नगर, यसलाई खुवाएर नै निको बनाउने हो। ल अब यिनीहरूलाई मात्र म चाहिँ होइन क्या साथीहरू, यिनीहरूलाई मात्र पशुलाई मात्र होइन, अब मान्छेलाई पनि हेर्नुपर्ने हुन्छ। हाम्रो जिन्दगी चाहिँ अरूको निम्ति बनिनुपर्छ है मित्रहरू। हामीले आफ्नो एउटा करुणा दया भनेको सबैलाई देखाउनुपर्छ। यो चाहिँ ईश्वर त हो, ईश्वरले सिकाउनु भएको असल कुरा चाहिँ यही हो। मानिसको जिन्दगी चाहिँ अरूको निम्ति बनिनुपर्छ। म जति सक्दो आफ्नो आफ्नो कमाइबाट हुन्छ, कमाइ हुन्छ, आफ्नो कमाइबाट जति सक्दो म प्रयास गर्छु। मानिसहरूलाई पनि हेर्नु पर्ने हुन्छ, यिनीहरूलाई मात्र होइन साथीहरू, म मानिसहरूलाई पनि हेर्ने गर्छु। तर धेरै नै चाहिँ म गर्न सक्दिनँ, तर जे जति आफ्नो दक्ष छ त्यो अनुसारले म गरिरहेको हुन्छु। के छ? ठिक छ? हामी सबै जिउँदैछौँ है। ल अन्डा, ल काका काकी यहाँ हुनुहुन्छ है। यो 10 दिन भयो काका?
आज 10 दिन।
10 दिन। कस्तो म पत्ता लगाउँछु, कस्तो भयो? आहा दिदी आरामै हुनुहुन्छ?
कहाँ 10 दिन भयो नि?
अब
सोमबार सरेको होइन, अनि मङ्गलबार, बुधबार, बिहिबार, आज
यस्तो हुन्छ,
11 दिन भयो।
गर्मी महिना भएको भए यता यता, जाडो महिना भएपछि उता उता, कोठा कोठा।
कोठा कोठा।
अब जाडो छ नि त साथीहरू, जाडो छ होइन। जे होस्, मैले अस्ति राम्रो भ्युज आयो, निकै पपुलर भयो। उहाँ काका काकीको बारेमा देखाएको थिएँ। यो उमेरमा पनि उहाँहरू चाहिँ यो मेहनत गरी खाँदै हुनुहुन्छ। 65 वर्ष पुग्नु भएको छ र पनि काका र काकी त दुवै 65, कसरी यसरी भेटाउनु भयो तपाईँले? अलिकति
संजोगले भेट गर्ने हो।
प्रेम कहानी मेरो साथीहरूलाई सुनाइदिनु त।
संजोगले भेट भयो।
कस्तो हुनुहुन्थ्यो होला है जवानीमा त?
होइन, ठिकै छ जवानी पनि म त्यस्तो फाटा गरेर हिँड्ने मान्छे होइन।
होइन?
होइन, होइन।
आमामा, काकी हो? काकी हो कि होइन?
हो नि।
हो, बाबुले नै मागेर बिहा गरिदिएको अनि।
फटा हो नि होइन र जवानीमा त। तर काका इमान्दारी मान्छे। यहाँ चाहिँ मेरो छिमेकी दिदी हुनुहुन्छ। दिदीको पनि रातै चिया रहेछ होइन दिदी?
हजुर, रातै।
रातै चिया, रातो चिया, विशेष गरेर रातो चिया कि दुधै दुध पिउनुहोस् कि हो यस्तो रातो चिया यो?
म त यस्तै हो खानु।
हजुर, यस्तो रातो चिया पिउनुहोस्।
रातै खान्छु।
आजको दिनको जीवनयापनहरू यस्तै छ, विशेष केही छैन, नथिङ ह्यापन स्पेसल। म अब यो छोटो भिडियोसँगै म बिदा हुन चाहन्छु। अलराइट, तपाईँहरूको दिन शुभ रहोस्। You have a good day.